रियल फ्रुट्सबाट बनेको रियल जुस, त्यसैले त रियल जुस रियल हो नि। नेपालमै सबैभन्दा रुचाइएको चामल, ज्ञान पाए ज्ञान नै रोज्ने। नयाँ गुड नाइट फ्ल्यास अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली।
Proud to be associated with Kantipur Samachar.
सहकारी ठगी र संगठित अपराधका आरोपी रवि लामिछानेलाई थुनामा पठाउन उच्च अदालत तुलसीपुर बुटवल इजलासको आदेशपछि लामिछाने पक्राउ। पूर्वपक्षका लागि आज रुपन्देही कारागार चलान गरिने। प्रधानमन्त्री ओली र भारतका प्रधानमन्त्री मोदीबीच थाइल्यान्डमा भेटवार्ता। 6 बुँदे प्रस्ताव पारित गर्दै बिमस्टेक सम्मेलन सम्पन्न। समृद्धिका लागि सहकार्य गर्न ओलीको आह्वान। नेपाल बार एसोसिएसनको नयाँ नेतृत्व चयनका लागि आज मतदान। अध्यक्षमा 5 र महासचिवका लागि 3 जना उम्मेद्वार प्रतिस्पर्धामा। अमेरिकी कर नीतिले विश्वकै शेयर बजारमा ठूलो उथलपुथल। अमेरिका, बेलायत र युरोपका शेयर सूचकांकमा भारी गिरावट। धेरै देशलाई आर्थिक मन्दीमा धकेल्न सक्ने विज्ञको चेतावनी। र इन्डियन प्रिमियर लिग आइपिएलमा लखनऊ सुपर जायन्ट्सको दोस्रो जित। मुम्बई इन्डियन्स 12 रनले पराजित। हारपछि हार्दिक पाण्ड्याको 5 विकेट छायामा। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सहकारी ठगी र संगठित अपराधका आरोपी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीले लामिछानेलाई शुक्रबार राति काठमाडौँको बुढा नीलकण्ठ स्थित घरबाटै पक्राउ गरेको हो। पक्राउ परेका लामिछानेलाई राति जिल्ला प्रहरी परिसर काठमाडौँमा राखिएको छ। लामिछानेलाई पूर्वपक्षका लागि आज रूपन्देही पठाएर कारागार चलान गरिने प्रहरीले जनाएको छ। यसअघि हिजो लामिछानेलाई उच्च अदालत तुलसीपुर बुटवल इजलासले थुनामा पठाउने आदेश दिएको थियो। जिल्ला अदालत रूपन्देहीले दिएको 1 करोड धरौटी लिएर छाड्ने आदेश बदर गर्दै उच्च अदालतले लामिछानेलाई थुनामा पठाउने आदेश दिएको हो। लामिछाने र छविलाल जोशीको बुटवल स्थित सुप्रिम सहकारी ठगी सम्बन्धी कसुर र संगठित अपराध सम्बन्धी मुद्दाको पेशी उप उच्च अदालत तुलसीपुर बुटवल इजलासले यो आदेश गरेको हो।
गम्भीर वा जघन्य प्रकृतिका वा सामाजिक रूपमा धेरै व्यक्तिहरू पीडित भएको कसुरको अनुसन्धान र मुद्दाको पूर्वपक्षको क्रममा तत्काल प्राप्त प्रमाणबाट शङ्कित वा अभियुक्तले कसुर गरेको देखिएमा निजलाई सामान्यतया हिरासत वा थुनामा नै राखिन्छ।
अदालतले लामिछानेलाई थुनामा पठाउनु पर्ने कारणबारे विभिन्न आधार देखाएको छ। अदालतले रासोपा सभापति लामिछाने गोर्खा मिडियाको कर्मचारी नभई सञ्चालक, शेयरधनी र प्रबन्धक निर्देशक रहेको देखिएकोमा निजले सो रकम चेक काटी संस्थाको आर्थिक कारोबार गरेको उल्लेख गरेको छ। अदालतको आदेशमा चेक काटी संस्थाको आर्थिक कारोबार गरेकोमा सहकारीबाट के कसरी रकम आएको हो भनी आफूलाई थाहा नभएको भनी बयान गरेको र सो सम्बन्धमा अन्य प्रतिवादीलाई दोष थुपार्ने अभिव्यक्ति प्रथम दृष्टिमा नै पत्यार लायक देखिँदैन भनिएको छ। सहकारीबाट मिडियामा पैसा आएको थाहा छैन भन्ने लामिछानेको बयान पनि विश्वसनीय नदेखिएको अदालतको आदेशमा भनिएको छ। साथै मुलुकको अर्थतन्त्रको प्रमुख आधारका रूपमा रहेको सहकारीबाट गैरकानुनी रूपमा लामिछानेले मिडियामा पैसा ल्याएको पनि आदेशमा उल्लेख गरिएको छ। एउटै प्रकृतिको मुद्दामा गएको माघ 13 गते जिल्ला अदालत रूपन्देहीले रवि लामिछानेलाई 1 करोड धरौटी रकम माग गरेको थियो भने छविलाल जोशीलाई माघ 29 गते पूर्वपक्षका लागि कारागार चलान गरेको थियो। समान प्रकृतिको मुद्दामा एकजनालाई धरौटी र अर्कालाई थुनामा भएपछि सरकारी वकिल कार्यालय रविलाई पनि थुनामै राख्नुपर्ने माग गर्दै उच्च अदालत पुगेको थियो। त्यस्तै छविले पनि धरौटीमा छुट्नु पाउनुपर्ने भन्दै निवेदन दर्ता गराउनु भएको थियो। अदालतले छविलाई थुनामै राख्ने जिल्ला अदालतको आदेश सदर गरेको छ। सोही मुद्दामा धरौटी नभएर साधारण तारेखमै मुद्दा लड्न पाउनुपर्ने भन्दै लामिछानेले अर्को निवेदन दर्ता गराउनु भएको थियो। समान प्रकृतिका मुद्दामा छुट्टा छुट्टै निवेदन दर्ता भएपछि उच्च अदालत बुटवलले एकैसाथ हेर्ने आदेश दिएपछि हिजो र आज सङ्गोलमै पेशी उप बहस भएर आदेश दिएको थियो। प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच थाइल्यान्डको ब्याङ्ककमा भेटवार्ता भएको छ। बिमस्टेक शिखर सम्मेलन सकिए लगत्तै नेपाल र भारतका प्रधानमन्त्रीबीच ब्याङ्ककमा भेटवार्ता भएको हो। भेटमा द्विपक्षीय हितका विषयमा कुरा भएको प्रधानमन्त्री ओलीको सचिवालयले जनाएको छ। यसअघि झन्डै 7 महिना पहिले दुई प्रधानमन्त्रीबीच अमेरिकामा भएको संयुक्त राष्ट्रसङ्घको महासभामा भेटवार्ता भएको थियो। असार 31 गते प्रधानमन्त्री बनेपछि ओलीले उत्तरी छिमेकी चीनको भ्रमण गरिसक्नु भएको छ। भारतको भ्रमण भने अहिलेसम्म तय नै हुन सकेको छैन। ब्याङ्ककमा भारतका प्रधानमन्त्री मोदीसँग भेटवार्ता भएपछि।
प्रधानमन्त्री ओलीले सामाजिक सञ्जाल मार्फत मित्र मोदीजीसँग आत्मीय र सौहार्दपूर्ण कुरा भएको उल्लेख गर्नुभएको छ। उहाँले वार्ता अत्यन्त सार्थक र सकारात्मक भएको बताउनु भएको छ। यसैगरी भारतीय प्रधानमन्त्री मोदीले पनि सामाजिक सञ्जालमा फोटो राख्दै पोस्ट समेत गर्नुभएको छ। मोदीले दुई देशको सम्बन्ध बलियो भएको बताउनु भएको छ। मोदीले नेपालसँगको सम्बन्धलाई प्राथमिकता दिने भन्दै ओलीसँगको भेटमा ऊर्जा, कनेक्टिभिटी, सांस्कृतिक र डिजिटल प्रविधिको क्षेत्रमा कुरा भएको उल्लेख गर्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले बिमस्टेक शिखर सम्मेलनका मुख्य अन्तर्वस्तु र संयुक्त राष्ट्रसङ्घको दिगो विकास लक्ष्यसँग नेपालले लिएको समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा मिल्दोजुल्दो रहेको बताउनु भएको छ। उहाँले जलवायु परिवर्तनले सम्पूर्ण मानव जातिको अस्तित्वमा सङ्कट सिर्जना गरिरहेको समेत बताउनुभयो। थाइल्यान्डको ब्याङ्ककमा भएको बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास बिमस्टेकको छैटौं शिखर सम्मेलनलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले बिमस्टेकले लिएका नीति राष्ट्रसङ्घको दिगो विकासको लक्ष्य र नेपालको राष्ट्रिय आकांक्षासँग मिल्दोजुल्दो भएको बताउनु भएको हो। उहाँले बिमस्टेकको समृद्ध, लचिलो र खुल्ला भविष्य मार्फत समग्र क्षेत्रको सामाजिक, आर्थिक र पर्यावरणीय विकासमा सहकार्य गर्न जोड दिनुभयो। क्षेत्रीय समृद्धिका लागि मानव संसाधनमा लगानी र व्यापारमा सुधारको आवश्यकता रहेको उहाँको भनाइ थियो। प्रधानमन्त्री ओलीले क्षेत्रीय जलवायु परिवर्तन, विपद तयारी र आपतकालीन स्वास्थ्य सेवा लगायतका मुद्दामा समन्वय र सहकार्यलाई प्राथमिकतामा राख्न पनि आह्वान गर्नुभयो। प्रधानमन्त्री ओलीले बिमस्टेक सदस्य राष्ट्रहरूको अर्थतन्त्र समान नभएको स्वीकार गर्दै विशेष आवश्यकता भएका सदस्य राष्ट्रहरूलाई सक्षम बनाउने गरी सहयोग गर्न समेत सदस्य राष्ट्रलाई आग्रह गर्नुभएको थियो। बिमस्टेकले दुई गतिशील क्षेत्रहरू दक्षिण एसिया र दक्षिण पूर्वी एसिया बीचको अद्वितीय सहकार्यको उदाहरण दिने भएकाले पनि साझा र एकीकृत प्रयासमा हातेमालो गरेर अघि बढ्नुपर्नेमा पनि जोड दिनुभयो। यसैबीच ब्याङ्कक सोचपत्र जारी गर्दै बिमस्टेक सम्मेलन सम्पन्न भएको छ। यस क्षेत्रको व्यापार विस्तार, सम्पर्क सञ्जाल र मानवीय सुरक्षालाई केन्द्रमा राखेर सम्मेलनले समृद्धि, लचिलोपन र खुल्लापनको नारा अन्तर्गत बिमस्टेक ब्याङ्कक भिजन सहित 6 बुँदे प्रस्ताव पारित गरेको छ। नेपाल बार एसोसिएसनको 27औं केन्द्रीय कार्यसमितिको निर्वाचन आज हुँदैछ। निर्वाचनमा देशभरका 9,997 जना कानुन व्यवसायी मतदाता छन्। बिहान 8 बजेदेखि बेलुकी 4 बजेसम्म मतदानको समय तोकिएको छ। काठमाडौँ उपत्यकाभित्र सर्वोच्च अदालत परिसर र नेपाल बार एसोसिएसन परिसर गरी दुई ठाउँमा मतदान केन्द्र राखिएको छ। त्यस्तै देशभर 36 मतदान केन्द्र तोकिएको छ। मतदानमा सहभागी हुन अनिवार्य रूपमा कानुन व्यवसायी परिषदबाट जारी गरिएको परिचय पत्र वा कानुन व्यवसायको प्रमाणपत्र वा नागरिकताको प्रमाणपत्र मध्ये एक सक्कलै लिई उपस्थित हुन नेपाल बार एसोसिएसनले आग्रह गरेको छ। निर्वाचनमा सत्तापक्षीय नेकपा एमाले निकट PPLA र नेपाली काङ्ग्रेस निकट DLA बीच गठबन्धन भएको छ। DLA र PPLA गठबन्धनबाट DLA का वरिष्ठ अधिवक्ता विजय प्रसाद मिश्र अध्यक्षका उम्मेद्वार हुनुहुन्छ भने एमाले निकट PPLA का केदार कोइराला महासचिवका उम्मेद्वार हुनुहुन्छ। यस्तै प्रतिपक्षी समूह नेकपा माओवादी केन्द्र निकट RPLA राष्ट्रिय स्वतन्त्र पार्टी निकट स्वतन्त्र कानुन व्यवसायी संगठन र नेकपा एकीकृत समाजवादी निकट कानुन व्यवसायीहरूसँग मिलेर प्यानल बनाएको छ। यो समूहबाट RPLA का रमन कुमार श्रेष्ठ अध्यक्षका उम्मेद्वार हुनुहुन्छ भने रासोपा निकट कानुन व्यवसायी यज्ञमणि न्यौपाने महासचिवका उम्मेद्वार हुनुहुन्छ। अध्यक्षमा कुल 5 जनाको उम्मेदवारी छ। महासचिवमा भने 3 जनाको मात्र उम्मेदवारी परेको छ। सरकारले राजनीतिक सिद्धान्तका आधारमा नभई सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था र संविधानलाई नै उल्ट्याउने उद्देश्यले काठमाडौँको तिनकुनेमा मचाइएको अराजकतामा संलग्नले उन्मुक्ति नपाउने प्रश्न पारेको छ। संसदको राज्य व्यवस्था समितिलाई चैत 15 गतेको घटनाबारे जानकारी दिँदै गृहमन्त्री रमेश लेखकले जनताको शासन व्यवस्था खोज्ने प्रयास सफल हुन नदिइने बताउनुभयो। संसदीय समितिले भने घटनाको निष्पक्ष छानबिन गर्न र दोषीलाई कारबाही गर्न निर्देशन दिएको छ।
राज्य व्यवस्था समितिमा गृहमन्त्री लेखकले चैत 15 गते राजावादी समूहले गरेको प्रदर्शन आन्दोलन नभएर अराजकता भएको बताउनुभयो। घटनाको निष्पक्ष छानबिन हुने र आपराधिक गतिविधिमा संलग्नलाई कानून अनुसार कारबाही गर्ने प्रतिबद्धता गृहमन्त्री लेखकको छ।
मानिसलाई बिना प्रमाण, कुनै मानिसलाई बिना आपराधिक संलग्नता मुद्दा चलाइँदैन, दुःख दिइँदैन। तर संलग्न भएका मानिसलाई कानुन बमोजिम कारवाही गरिन्छ, कुनै हालतले छोडिँदैन।
चैत 15 गते राजावादी समूहले तीनकुने क्षेत्रमा गरेको हिंसात्मक गतिविधिमा एकजना पत्रकार सहित दुईजनाको मृत्यु भएको थियो भने सञ्चार गृहसहित व्यक्ति तथा सार्वजनिक सम्पत्ति तोडफोड, लुटपाट र आगजनी भएको थियो। राज्य व्यवस्था समितिको आजको बैठकमा सांसदहरूले घटनाबारे गृहमन्त्रीको जवाफले मात्रै नपुग्ने भन्दै न्यायिक छानबिन समिति बनाउनु पर्ने माग गरेका छन्।
मैले माग गर्छु यो 15 गतेको घटनाको चाहिँ छानबिन आयोग बन्नपर्छ। मलाई लाग्छ मेरो प्रमुख सचेतक यहाँ हुनुहुन्छ, हाम्रो पार्टीको माग पनि हुनसक्छ र मेरो व्यक्तिगत रूपमा म सांसदको हिसाबले पनि यतिले मात्रै पुग्दैन, न्यायिक छानबिन समिति गठन हुनुपर्छ, गठनको माग गर्छु मैले एउटा कुरा।
सांसदहरूका प्रश्नको जवाफ दिँदै गृहमन्त्री लेखकले भने घटनाको कारण, व्यक्ति र घटना आपराधिक थियो भन्ने पुष्टि भइसकेकाले न्यायिक समितिको आवश्यकता नरहेको बताउनुभयो। राज्यका अनुसन्धान गर्ने निकायले अनुसन्धान गरेपछि दोषीलाई कारबाही गरिने उहाँको भनाइ छ।
आपराधिक घटना हो, यसलाई राजनीतिक घटनाका रूपमा हेरेर यो भएको किन हो, कसले गरे हो, यो राजनीति हो कि गैर राजनीति हो भन्ने भ्रममा जान थाल्यौँ र त्यो कोणबाट न्यायिक आयोगको बारेमा अगाडि बढ्यौँ भने हामी बिल्कुल गलत ठाउँमा पुग्छौँ। यो कुनै राजनीतिक घटना होइन, एकपटक फेरि निवेदन गर्छु, कुनै राजनीतिक दर्शन, आदर्श, चेतना, मान्यतामा भएको घटना होइन।
सांसदहरूले आन्दोलनका कमान्डर भनिएका दुर्गा प्रसाईले सुरक्षाकर्मीमाथि नै गाडी गुडाउँदा समेत पक्राउ किन नगरेको भन्दै दलहरूको कार्यालय र सञ्चार गृहमा समेत आक्रमण हुँदा पनि सरकार गम्भीर नहुनुले आशंका उब्जेको बताए।
दुर्गा प्रसाईलाई नियन्त्रणमा लिएको हामीले भिडियो देखाएको छौँ, प्रहरीले घेरा हालेको भिडियो देखाएको छौँ। हिजो पनि टेलिभिजनबाट मैले त्यो हेरेको थिएँ। त्यो नियन्त्रणमा लिइसकेपछि दुर्गा प्रसाईलाई किन छाडियो र आजसम्म ऊ कहाँ छ?
प्रहरी नेतृत्वको दाबी भने अनावश्यक बल प्रयोग नगरिएको र अनियन्त्रित भिड र वितण्डा रोक्न प्रयास गरिएको तथा सभास्थलमा हस्तक्षेप नगरेको भन्ने छ।
सुरुमै त्यो सभास्थलतिर नगइकन चाहिँ प्रहरीको ब्यारिकेड आइसकेपछि त्यो हिसाबमा भएको हुनाले त्यहाँ केही अलिकति तलमाथि भएको हो। तथापि त्यो दिनको सुरक्षा अवस्था अनुसार सुरक्षा फौजले गरेको काम चाहिँ ज्यादै न्यून क्षतिका बावजुद पनि हामीले त्यसमा गरेका छौँ।
सीमित स्रोत साधनभित्र रहेर त्यसमा अधिकतम रूपमा लचक भएर कमभन्दा कम क्षति हुने गरी हामी अगाडि बढ्ने भन्ने हिसाबले हामी बढ्यौँ।
सांसदहरूले एकै दिन दुईवटा आन्दोलन गर्न अनुमति किन दिएको, विमानस्थलदेखि इन्धन डिपो, संसद भवन र सञ्चार गृहसम्म तीनकुने क्षेत्रमा भएकाले किन सावधानी नअपनाएको भन्दै मन्त्री लेखकलाई प्रश्न गरेका थिए। गृहमन्त्रीको जवाफ भने अनुमति लिनेहरूले कुनै खालको अशान्ति हुँदैन भनेर विश्वस्त पारेपछि दिएको भन्ने थियो।
मलाई सिनामङ्गल क्षेत्र कस्तो लाग्छ भने यो विमानस्थल पनि यहीँ छ, इन्धन डिपो पनि ठुलो भण्डारण त्यहीँ छ, पेट्रोल पम्पदेखि मिडिया हाउसहरू पनि त्यसैमा छन्। सिनामङ्गल तीन कुने जसो संवेदनशील ठाउँमा जो सुरक्षाको राडरभित्र पर्छ होला, आज त्यो ठाउँमा हामीले कल्पना गरेका व्यक्तिहरूलाई तिमीहरूले त्यहाँ कार्यक्रम गर भन्नु सुरक्षा निकाय हाम्रो कमी कमजोरी हो कि होइन?
प्रारम्भमै निवेदन गरेका थिएँ, दुवै प्रदर्शनकारी समूहले अथवा समाजवादी मोर्चाले पनि र तीनकुनेमा भएको प्रदर्शनले पनि हाम्रो कुनै खालको अशान्ति हुँदैन, शान्तिपूर्ण प्रदर्शन गर्छौँ, आफ्ना कुरा भन्छौँ, मञ्च बनाउँछौँ, आफ्ना कुरा भन्छौँ, घर जान्छौँ भनेर पटक पटक आश्वस्त गरे। जिल्ला प्रशासन कार्यालयमा, प्रहरीमा, सबै ठाउँ।
गृहमन्त्री लेखकले राजावादी समूहले लोकतन्त्रको पहरेदार कान्तिपुर टेलिभिजन सहित सञ्चार गृहको भवनमा जानी जानी नै ढुङ्गामुढा प्रहार गरिएको बताउनुभयो। राज्य व्यवस्था समितिले तीनकुनेमा प्रदर्शन गर्न नदिन, प्रहरीलाई स्रोत साधनका लागि आवश्यक बजेट व्यवस्था गर्न सरकारलाई निर्देशन दिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ अञ्जना लामिछाने, काठमाडौँ।
अब सम्पादकीय।
काठमाडौँको तीनकुने केन्द्रित राजावादी समूहको प्रदर्शनका क्रममा व्यक्तिको ज्यान जाने गरी भएको तोडफोड, आगजनी र लुटपाटको निष्पक्ष छानबिनका लागि न्यायिक समिति वा आयोग बनाउन सदनदेखि सडकसम्म माग भइरहेको छ। चैत 15 गते तीनकुने, कोटेश्वर र जडीबुटी क्षेत्रमा राजावादी समूहले गरेको हिंसात्मक प्रदर्शन, आगजनी, सरकारी र निजी सम्पत्तिमा लुटपाट र तोडफोडले व्यवस्था, विधि र संविधानको उल्लङ्घन भएको भन्दै चौतर्फी विरोध समेत जारी छ। तर त्यो हिंसात्मक घटना भएको एक साता बितिसक्दा पनि न्यायिक छानबिनप्रति सरकारले चासो दिएको छैन। प्रदर्शन हिंसक बन्नुमा पूर्व राजा ज्ञानेन्द्र शाह समेत छानबिनको दायरामा आउनुपर्ने माग भइरहँदा निष्पक्ष न्यायिक जाँचबारे सरकार मौन छ। नेपाल प्रहरीले भने छानबिनका लागि आफू नै सक्षम रहेको बताइरहेको छ। आन्दोलनकारीले नै यो घटना गराएको हो या घुसपैठ भएको हो भन्ने सत्य तथ्य सार्वजनिक गर्नुपर्ने दायित्व सरकारकै हो। तर घटनाको वास्तविकता सार्वजनिक नहुँदै प्रधानमन्त्री केपी शर्मा ओलीले संसदको रोस्ट्रमबाटै पूर्व राजा ज्ञानेन्द्र शाह मुख्य जिम्मेवार भएको बताइसक्नु भएको छ। यदि दोषी हुन् भने पूर्व राजालाई जिम्मेवार बनाउन सरकारले किन सकेको छैन त? प्रधानमन्त्रीले पूर्व राजा नै दोषी रहेको किटानी प्राप्त सूचनाकै आधारमा गर्नुभएको होला। यसकारण कि त पूर्व राजा ज्ञानेन्द्र शाहलाई जिम्मेवार बनाउनुपर्छ, नभए हचुवाका भरमा आरोप लगाएको ठहरिन सक्छ। त्यसैले घटनाको दोषी ठहर गरेर कारबाही गर्न पनि सबैभन्दा उत्तम भनेको न्यायिक समिति गठन गरेर छानबिन गर्नु नै हो। तर त्यसतर्फ सरकारले चासो नदिँदा अराजकता र हिंसा मचाउनेहरूलाई बल पुगेको छ। तिनकुनेमा तोकिएको आमसभा स्थल कसरी रणमैदान बन्यो त्यो छानबिनपछि यकिन हुने नै छ। तर घटनामा व्यक्तिको ज्यान जानु, माइकबाटै घोषणा गरेर सञ्चार माध्यम तथा व्यापारिक प्रतिष्ठानमा ताकी ताकी नियोजित तरिकाले आक्रमण, आगजनी र लुटपाट गर्नु राजावादी समूहले गरेको ज्यादती हो भन्नेमा कुनै शङ्का छैन। त्यसैले घटनामा को को संलग्न भए भन्ने यकिन तथ्य सार्वजनिक नगरी हचुवाका भरमा एकले अर्कोलाई आरोप लगाउने र हल्का फुल्का टिप्पणी गर्नु पनि उचित हुँदैन। त्यसमाथि सामाजिक सञ्जालमा आएका कतिपय भिडियोबारे समेत प्रश्न उठेका छन्। घटनाका मुख्य आरोपी र सुरक्षा जानकारीमै रहेको ठानिएका दुर्गा प्रसाई कसरी फरार भए, यो अर्को रहस्यको विषय हो। आफू चढेको गाडी सुरक्षाकर्मीमाथि जबरजस्ती पेलेर सिङ्गो प्रहरी सङ्गठनमाथि नै धावा बोलेर फरार भएका प्रसाईले अहिले सामाजिक सञ्जालबाटै चुनौती दिइरहँदा पनि पक्राउ परेका छैनन्। यो सुरक्षा निकायको कमजोरी हो वा लाचारी हो, यो अर्को प्रश्न छ। प्रसाई सुरक्षाकर्मीको घेरा तोडेर भाग्न कसरी सफल भए र कहाँ कमजोरी भयो भन्ने तथ्य समेत सार्वजनिक गर्नुपर्नेछ। त्यसो त घटना भएकै दिनदेखि गृह प्रशासनले घटना यति गम्भीर होला भनेर आंकलन गरेका थिएनौँ भनिरहेको छ। यो आफैमा सुरक्षा चुकको प्रमाण हो। पहिल्यै थाहा भएको कार्यक्रममा पल पलका सूचना लिएर आवश्यक रणनीति तय गर्दै जानु नै सुरक्षा फौजको काम हो। तर यहाँ कमजोरी भएको देखिन्छ। राजावादीहरूले गराएको घटना आपराधिक भएको थाहा भइसकेकाले न्यायिक समितिको औचित्य नहुने र प्रहरीले नै त्यसको छानबिन गरिरहेको गृहमन्त्री रमेश लेखकले संसदीय समितिमा जानकारी गराउनु भएको छ। गृहमन्त्रीको भनाइ पनि सरकारको तर्फबाट हेर्दा तथ्य र प्रमाणमा आधारित नै होला। तर तिनकुनेमा भएको घटनालाई यथार्थ रूपमा बाहिर ल्याउन र भविष्यमा यस्ता घटना हुन नदिन पनि स्वतन्त्र न्यायिक आयोग बनाएरै समाधान खोज्नु आवश्यक छ।
ब्रेकपछि समाचारमा पुनः स्वागत छ। चैत शुक्ल अष्टमीमा मनाइने चैते दशैं पर्व आज घर घरमा नवदुर्गा भगवतीको पूजा आराधना गरी मनाइँदैछ। चैते दशैंमा अष्टमी र नवमीलाई विशेष रूपमा मनाउने गरिन्छ। अष्टमीको दिनलाई चैते दशैं र नवमीलाई रामनवमीका रूपमा मनाउने गरिएको हो। बडा दशैंमा जस्तै चैते दशैंमा पनि परिवारका सदस्यबीच जमघट हुने गर्दछ। उपत्यकाका गुहेश्वरी, जय बागेश्वरी, मैती देवी, नक्साल भगवती, भद्रकाली, शोभा भगवती, कालिका स्थान, वज्रयोगिनी, इन्द्रायणी, बीजेश्वरी, सुन्दरी माई, चामुण्डा देवी लगायत पीठमा चैते दशैंको अवसरमा विशेष पूजा हुने गर्दछ। यसैगरी उपत्यका बाहिरका फलानचोक भगवती, चण्डेश्वरी, नाला भगवती, पालचोक भगवती, शैलेश्वरी, बागेश्वरी, गहबा माई, मनोकामना, कालिका देवी लगायत शक्तिपीठमा पनि विशेष पूजा गरिन्छ।
मध्य प्रदेश सरकारले सप्तरीको राजविराजमा space and communication research centre स्थापनाका लागि पूर्वाधार निर्माणको काम अघि बढाएको छ। मध्य प्रदेश सरकारको नेतृत्वकर्ता दल जनमत पार्टीका अध्यक्ष सीके राउतले उक्त सेन्टरको शिलान्यास गर्नुभएको हो। शिलान्यास समारोहमा अध्यक्ष राउतले यो प्रादेशिक स्पेस सेन्टरले नेपाललाई नै स्पेस एजतर्फ लग्न र अनुसन्धानकर्ता विद्यार्थीहरूलाई फाइदा हुने उद्देश्यले निर्माण काम सुरु भएको जानकारी दिनुभयो। अर्को प्रसङ्गमा अध्यक्ष राउतले संयुक्त लोकतान्त्रिक मोर्चा चुनावी मोर्चा नभएको स्पष्ट पार्दै विगतका सङ्घर्षबाट भएका उपलब्धिलाई जोगाउन र सङ्घीयता रक्षाका लागि एकजुट भएको बताउनुभयो।
बनेको हो र हामी चाहिँ पाएका अधिकारहरूलाई संरक्षण गर्नका लागि यो मोर्चाबन्दी गरेका हौँ। निर्वाचनको प्रयोजनको लागि चाहिँ भएको होइन अहिलेसम्म।
प्रदेश सरकारको पर्यटन विकास कार्यालयबाट पूर्वाधार निर्माणका लागि सेन्टरलाई 1 करोड 80 लाख विनियोजन भएको थियो। DS engineering construction काठमाडौँले यो पूर्वाधार निर्माण गर्न 1 करोड 17 लाख रुपियाँमा ठेक्का पाएको छ। 2082 साल असार 20 गतेसम्म स्पेस सेन्टरको निर्माण काम सम्पन्न हुने पर्यटन विकास कार्यालयका प्रमुख बसन्त दासले जानकारी दिनुभयो। पाँच थरमा वन डढेलोमा परी जलेर घाइते भएका दुईजनाको मृत्यु भएको छ। बिहिबार फिदिम 13 जोबारीको जङ्गलमा लागेको डढेलोमा फस्दा जलेर गम्भीर घाइते भएकी फिदिम 13 की 47 वर्षीया उषा काला राई नेमुवाङको शुक्रबार निधन भएसँगै मृतकको सङ्ख्या 2 पुगेको हो। यसअघि कुमायक गाउँपालिका 3 की 22 वर्षकी प्रतिमा सम्बाहाम्फेको उपचारका लागि ल्याउने क्रममा निधन भएको थियो। नेमुवाङको एम्बुलेन्सबाट काठमाडौँको किर्तिपुर स्थित वन अस्पताल ल्याउँदै गर्दा सिन्धुलीको खुर्कोट पुग्दा निधन भएको जिल्ला प्रहरी कार्यालय पाँचथरका प्रमुख डीएसपी कौशल बुढाथोकीले जानकारी दिनुभयो। कुमायको डढेलोमा पर्दा घाइते भएका 3 जनालाई उपचारका लागि विराटनगर पुर्याइएको छ। डढेलो बस्तीमा पस्दा कुमायकमा मात्रै 7वटा घर जलेका छन्। कुमायक गाउँपालिकाले पीडित परिवारलाई शुक्रबार राहत उपलब्ध गराएको छ। यसैबीच वनमा आगो लगाउने 4 जनालाई प्रहरीले पक्राउ गरी मुद्दा दर्ता गरेको छ। नन्दकेशर नेम्वाङ, शक माया तामाङ, सजिता खजुम र दिलु खजुमलाई पक्राउ गरी मुद्दा दर्ता गरिएको प्रहरीले जनाएको छ। उता सामुदायिक वनमा लागेको डढेलो निभाउने क्रममा पाल्पाको रिब्दीकोट गाउँपालिका 7 का 61 वर्षीय टेकबहादुर सर्तुङ्गे मगरको जलेर मृत्यु भएको छ। भिड लागेको डढेलो निभाउने क्रममा लाप्काले भेटेपछि लड्दा टेकबहादुरको जलेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय पाल्पाका प्रहरी निरीक्षक सन्दीप बेलबासेले जानकारी दिनुभयो। वडा सदस्य रामबहादुर राणाका अनुसार डढेलो 3 दिनदेखि लागिरहेको छ। उता रम्भा गाउँपालिकाको रिमिघा डाँडा जङ्गलमा 3 दिनदेखि लागेको डढेलो अझै नियन्त्रणमा आएको छैन। त्यस्तै धनकुटा सदरमुकाम नजिकको घेलपे र बडहरे सामुदायिक वनमा लागेको आगो अझै नियन्त्रणमा आउन नसकेको हो। सेना, प्रहरी र स्थानीय मिलेर बस्ती आसपासको क्षेत्रमा लागेको आगो नियन्त्रणमा लिए पनि वनमा भने आगो लागि नै रहेको छ। अब जनमतमा आजको प्रश्न। हाम्रो प्रश्न छ, अदालतले पुनर्बहालीका लागि अन्तरिम आदेश नदिएपछि पत्रकार सम्मेलन गरेर बिदा भएका कुलमान घिसिङलाई के भन्नुहुन्छ? ए अदालतलाई विश्वास गर्नु, बी दाउपेचको परिणाम र सी क्षमता छ पर्खनु। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङले डेडिकेटेड तथा ट्रङ्क लाइनको बक्यौता उठाउने प्रयास गरेकै कारण आफूलाई सरकारले बर्खास्त गरेको दावी गर्नुभएको छ। उहाँले प्राधिकरणबाट बाहिरिए पनि आगामी दिनमा ऊर्जा क्षेत्रको विकासमा जुनसुकै जिम्मेवारी लिन तयार रहेको पनि बताउनुभयो। पुनर्बहालीका लागि सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरे लगत्तै घिसिङले हिजो पत्रकार सम्मेलन गरी आफूले व्यक्ति विशेषको आदेशभन्दा कानुन मानेको बताउनुभयो। नेपालको कानुनले निर्दिष्ट गरेको काममा खटिरहेका बेला राज्यको सम्पूर्ण शक्ति दुरुपयोग गरेर आफूलाई हटाइएको उहाँको आरोप थियो।
प्राधिकरण जस्तो सार्वजनिक निकायको कार्यकारी निर्देशकको रूपमा मैले सार्वजनिक कोषको उक्त बक्यौता रकम असुल गर्ने बाटो लिएँ। त्यसैले मन्त्री र मन्त्री स्तरीय निर्णयबाट स्पष्टीकरण सोध्ने, थकाउने, गलाउने प्रयास भइरहेका थिए। तर बक्यौता रकम नउठाउने गरी आएका आग्रह, प्रभाव, दबावलाई मेरो जिम्मेवारी, निष्ठा र कर्तव्यले स्वीकार गर्न सकेन।
घिसिङले राज्यका जिम्मेवार व्यक्तिले प्राधिकरणको कार्यकारी निर्देशकलाई गाली गरेर संसदको समेत दुरुपयोग गरेको आरोप लगाउनुभयो। उहाँले प्राधिकरणमा काममा रहँदा 6 पटकसम्म अर्थहीन विषयमा विवरण तथा स्पष्टीकरण माग गरेर मुख्य कामबाट अल्मल्याउने प्रयास गरिएको बताउनुभयो। 4 पटकसम्म लाइन काटेर उद्योगहरूबाट बक्यौता उठाउने प्रयास गर्दा माथिल्लो निकायबाटै अवरोध सिर्जना गरिएको उहाँको भनाइ थियो।
नेपालको कानुनले निर्दिष्ट गरेको काममा खटिएको एक कर्मचारीमाथि राज्यको सम्पूर्ण शक्ति कसरी खनिएको थियो, कसको स्वार्थ र सेवामा ममाथि झाइ लागेको थियो भन्ने विषयमा नेपाली जनता आफै प्रष्ट हुनुहुन्छ। प्राधिकरणको कार्यकारी निर्देशकलाई गाली गर्न राज्यका जिम्मेवार व्यक्तिहरूले नै सार्वभौम संसदको रोस्टम कसरी सदुपयोग र दुरुपयोग गरे नेपाली जनता आफैले प्रत्यक्षदर्शी हुनुहुन्छ।
घिसिङले सरकारका नेतृत्वदायी जिम्मेवारीमा रहेका पदाधिकारीहरूबाटै प्राधिकरणको मनोबल गिराउन सुनियोजित आक्रमण गरिएको आरोप लगाउनुभयो। महसुलमा चित्त नबुझे प्राधिकरणको पुनरावलोकन समिति र विद्युत नियमन आयोगमा जान सक्ने अधिकारलाई सदुपयोग गर्नुको सट्टा शक्ति केन्द्रमा धाउने प्रवृत्ति अन्त्य गर्नुपर्ने उहाँको भनाइ थियो। पेसागत हकहितको सुनिश्चितताका सहित विद्यालय शिक्षा ऐन जारी गर्न माग गर्दै आन्दोलनरत सामुदायिक विद्यालयका शिक्षकहरू 3 दिनदेखि काठमाडौँमा प्रदर्शनमा छन्। उनीहरूले कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहले बोलाएको वार्ता समेत अस्वीकार गरेका छन्। वार्ताको नाममा आफूहरूलाई अल्मल्याउन खोजिएको भन्दै उनीहरूले आन्दोलनलाई नै निरन्तरता दिने उद्घोष गरेका छन्।
आन्दोलनरत शिक्षकका मागप्रति सरकार गम्भीर रहेको भन्दै शिक्षा मन्त्री मार्फत कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहले शुक्रबार दिउँसो 3 बजे वार्ताका लागि आह्वान गर्नुभयो। तर शिक्षकहरूले वार्तामा सहभागी नभई दिनभर बानेश्वर केन्द्रित सडक प्रदर्शन गरे। विद्यालय शिक्षा ऐन र शिक्षकहरूको हक हित र अधिकारको सुनिश्चितताको माग गर्दै देशभरका शिक्षकहरू काठमाडौँ केन्द्रित भई 3 दिनदेखि अनिश्चितकालीन सडक आन्दोलनमा छन्। उनीहरूले गीत, कथा, कविता र नाचगानको माध्यमबाट आफ्ना मागहरू प्रस्तुत गर्दै सरकार र सांसदहरूलाई दबाब दिइरहेका छन्।
कुनै माध्यमबाट कसैलाई गीत आउँछ, कसैलाई भजन आउँछ, कसैलाई चुड्का आउँछ, कसैलाई एउटा सोरठी नाच आउँछ। त्यही भएर हाम्रो समुदायमा एउटा यो भजन कीर्तन भन्ने शैली रहेको छ। यसका माध्यमबाट सरकारलाई हामीले दबाब दिएको छ।
यसअघि बिहिबार शिक्षा मन्त्रालयले बोलाएको वार्तामा पनि शिक्षकहरू गएका थिएनन्। शिक्षकहरूले अध्यादेशबाट भए पनि कानुन बनाउन माग गरेका छन्।
अध्यादेशबाट ल्याउन हुने होइन, अरू कुरा जम्मै अध्यादेशबाट ल्याउनु पर्यो, संसद बोलाउनु पर्यो, 5-6 दिन बोलाए पनि हुन्छ, अहिलेबाट सुरु गर्दा भयो नि। तर यो जुन स्थिति छ यो राज्यका लागि विकराल स्थिति हो, राज्यमाथिको विश्वास गुम्नु हो। यत्रो धेरै शिक्षकले राज्यमाथिको विश्वास गुमाउनु, आन्दोलन घोषणा गर्नु, सडकमा आउनु भनेको त्यो बाध्यता हो। त्यसैले यो विश्वास जित्नका लागि पनि सरकारले हाम्रो अनुकूलको कुरा गरिदिनुपर्छ।
सामुदायिक विद्यालयका शिक्षक कर्मचारीको पेसागत माग सुनिश्चितता हुने गरी विद्यालय शिक्षा ऐन जारी गर्न सरकारलाई बाध्य पार्ने रणनीति शिक्षकहरूको छ।
शिक्षा ऐन जारी गरोस्, सम्पूर्ण शिक्षक र अनि कर्मचारी इसिडीहरू राहतहरू सबैलाई चाहिँ सरकारले हेरोस्, सम्बोधन गरोस् भनेर हाम्रो शिक्षा ऐन जारी गरोस् भनेर चाहिँ हाम्रो यही माग हो।
विद्यालय शिक्षा विधेयक अहिले संसदको शिक्षा समितिमा विचाराधीन छ। हिउँदे अधिवेशन भर्खरै सकिएकाले तत्काल संसदबाट विधेयक पारित हुने अवस्था छैन। संसदीय प्रक्रियामा रहेको विधेयक फिर्ता नगरी अध्यादेश ल्याउने अवस्था पनि छैन। तर शिक्षकहरूले अडान कायमै राखेर आन्दोलनमा रहँदा सरकारलाई अप्ठ्यारो परेको छ।
संवाद, छलफल र कसरी त्यसलाई हामीले एकदम राम्रो परिष्कृत बनाउन सक्छौँ हाम्रो विधेयक र भोलि आउने कानुनले चाहिँ सबैलाई एउटा जवाफदेही बनाउने कुरा, मर्यादित बनाउने कुरा, सुव्यवस्थित गर्ने कुरा र शिक्षाको एउटा नयाँ सञ्चार गर्ने कुरामा हामी कसरी जान सक्छौँ भन्ने कुरामै संवाद गरौँ भनेर मैले उहाँहरूको धरनामा जाँदा पनि भनेको थिएँ। औपचारिक अनौपचारिक सबै खालका संवादहरूका लागि खुल्ला छ मन्त्रालयमा भनेर मैले भनेको छु।
आन्दोलनरत शिक्षकको मागप्रति गम्भीर भई नेपाल सरकारले नेपाल शिक्षक महासङ्घ र आन्दोलित शिक्षकलाई वार्ताको लागि आह्वान गरेको छ, तर शिक्षकहरूले भने आफूहरूलाई अल्मल्याउन खोजिएको बताइरहेका छन्, जसले गर्दा नेपाल शिक्षकहरूको माग र आन्दोलन झन्झन पेचिलो बन्दै गएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाईका साथ नारायण किलम्बु, काठमाडौँ।
समाचार अझै बाँकी नै छन्।
अर्थ र विकास।
नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले राष्ट्र ब्याङ्कको प्रयासकै कारण लगानी मैत्री ब्याजदर कायम भएको बताउनु भएको छ। आफ्नो 5 वर्ष कार्यकालको समीक्षा गर्दै गभर्नर अधिकारीले सही नीतिकै कारण कोरोना महामारीका बेलामा अर्थतन्त्रमा ठूलो समस्यामा नपरेको र अहिले रुस युक्रेनको युद्धका कारण सिर्जित महँगी पनि भोग्नु नपरेको दावी गर्नुभएको छ। गभर्नर अधिकारी आइतबारदेखि अवकाशमा जाँदै हुनुहुन्छ। आइतबार सार्वजनिक बिदा भएकाले उहाँले शुक्रबार नै राष्ट्र ब्याङ्कबाट औपचारिक रूपमा बिदा लिनुभएको हो। 2076 चैत 24 गतेको मन्त्री परिषद बैठकले अधिकारीलाई 5 वर्षे कार्यकालका लागि नियुक्त गरेको थियो। गभर्नर अधिकारीले आफ्नो कार्यकालमा अपनाएका केही नियमले तत्कालका लागि केही समूहलाई बेफाइदा गरे पनि दीर्घकालमा देशलाई फाइदा हुने तर्क गर्नुभयो।
एकल ग्राहक सम्बन्धी नयाँ व्यवस्था, चालु पुँजी कर्जा मार्गदर्शन जस्ता केही महत्त्वपूर्ण व्यवस्थाहरू वित्तीय प्रणालीको दीर्घकालीन हितमा समर्पित व्यवस्थाहरू हुन्। उक्त व्यवस्थाहरू कतिपय व्यक्ति, समुदाय र क्षेत्रलाई अल्पकालीन असहजता महसुस भए पनि यी व्यवस्थाहरूबाट दीर्घकालीन रूपमा वित्तीय प्रणाली र समग्र अर्थतन्त्रको लागि आवश्यक, अत्यावश्यक र महत्त्वपूर्ण सुधारका रूपमा रहनेछन्।
2078 चैतमा तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले गभर्नरमाथि छानबिन समिति बनाएपछि उहाँ निलम्बनमा पर्नु भएको थियो। यसलाई गभर्नर अधिकारीले बिदा लिने क्रममा राष्ट्र ब्याङ्कमाथि भएको ठाडो हस्तक्षेपको रूपमा अर्थ्याउनु भएको थियो। तत्कालीन समयमा राष्ट्र ब्याङ्कको स्वायत्तता सर्वोच्च अदालतले जोगाइदिएको समेत उहाँले बताउनुभयो। अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीको कार्यकाल कस्तो रह्यो?
राष्ट्र ब्याङ्कको नेतृत्वबाट त्यति समयानुकूल भएर राष्ट्रलाई चाहिँ आर्थिक रूपमा बलियो बनाउन सकेको पाइएन।
ड्रास्टिक त्यही आमूल परिवर्तनै भन्ने चाहिँ त्यस्तो केही पनि देखिएन।
मुलुकको अर्थलाई चाहिँ जुन उकास्न पर्ने जुन अवस्था थियो, जुन नीति आउनु पर्ने थियो, त्यो नीति आउन सकेन।
दुई नम्बरी धन्दा चाहिँ फस्टाइरहेको छ, तपाईँ हामीले प्रश्न देखेका छौँ। अब विकासको कुरा गर्ने हो भने विकास कस्तो भएको छ भन्दाखेरि कच्चा विकास भएको छ।
यिनी जति बेला आएदेखि नै विवादमा परेको अवस्था र पछिल्लो समय उनले आफूले जे तरिकाबाट जानु पर्थ्यो राष्ट्रको तपाईँको आर्थिक नीतिमा त्यो खालको गएको भेटिएको छैन।
नराम्रो पनि भन्नुपर्ने केही छैन, राम्रो भनेर अब त्यस्तै व्याख्या गर्नुपर्ने पनि केही छ जस्तो मलाई लागेन।
अर्थतन्त्र डामाडोल रह्यो र तपाईँको चाहिँ युवा स्वरोजगारको चाहिँ कुरा पनि आएन र युवाहरू वैदेशिन बाध्य हुँदै गए।
साना उद्योगहरूमा कल कारखानामा लगानी गर्नुपर्ने थियो, त्यति लगानी हुन सकिराखेको छैन।
अर्थतन्त्र जसरी चलायमान हुनुपर्ने हो त्यो चाहिँ देखिएको छैन।
बजारबाट तरलता, धेरै तरलता नेपाल राष्ट्र ब्याङ्कले लगेर थुपार्ने काम मात्रै गर्यो, त्यसलाई फेरि परिचालित हुनेमा उहाँको स्पष्ट धारणा आएन।
समग्रमा हेर्दाखेरि सन्तोषजनक चाहिँ हामीले पाएनौँ।
विश्व सङ्कटग्रस्त भइरहेको अवस्थामा पनि नेपाललाई एक तवरले आर्थिक सूचकमा सुरक्षित बनाउन उनको भूमिका सकारात्मक रहेकोले सफल भएको मैले चाहिँ मान्दछु।
उहाँको पालामा अर्थतन्त्र चुनौतीपूर्ण नै भएको थियो, किनभने कोरोना महामारी उहाँकै पालामा थियो र राष्ट्र ब्याङ्कलाई अघि बढाउन उहाँले गर्नुभएको पछिको काम कर्तव्य निष्ठावान नै छ।
ब्याङ्कहरूमा पुँजी जम्मा भइरहेको अवस्था छ भने त्यसको लगानी प्रवर्धन हुन सकिराखेको स्थिति छैन।
उहाँमाथि जुन आरोपहरू खतम गर्यो, गलत गर्यो, सबै कुरो बिगार्यो भनेर भनिए तापनि पछिल्लो समय आएर हेर्दाखेरि यो लगभग परिवेशलाई हेर्दाखेरि सकेसम्मको लयमा ल्याउन खोजेको चाहिँ देखिन्छ।
समयमा विकास खर्च नहुने प्रवृत्ति सुधार गर्न एक आर्थिक वर्षमा आयोजना छनौट गर्ने र अर्को वर्षमा कार्यान्वयन गरिने भएको छ। अर्थ समितिको हिजो बसेको बैठकमा अर्थ मन्त्रालयका बजेट महाशाखा प्रमुख श्रीकृष्ण नेपालले वन वातावरण मुआवजा जस्ता पूर्व तयारी भएका आयोजनामा मात्र बजेट विनियोजन हुने व्यवस्था गरिएको जानकारी दिनुभएको हो। पूर्व तयारी नसकिँदा जेठमा आएको बजेट चैतमा कार्यान्वयन हुने अवस्थालाई यसले रोक्ने उहाँको भनाइ थियो।
बजेट छलफल कार्यक्रममा सांसदहरूले विगतका वर्षमा बजेटको समानुपातिक वितरण हुन नसकेको र सीमित नेताको नियन्त्रणमा रहेको भन्दै आलोचना गरेका थिए।
तराई, मधेस र पहाडमा सरकारले साँच्चीकै धेरै ठुलो विभेद गरिरहेछ मलाई जस्तो लागेको छ। लगभग 21-22वटा जिल्ला जोड्ने एउटा मात्रै सडक छ हुलाकी राजमार्ग मधेसमा, अनि त्यो पनि उहिलेदेखि मतलब छ, के कारणले हो किन त्यो तयारी भइरहेको छैन।
मिर्चा कटारी घुर्मी सडक 2051 सालबाट सुरु भएको, अहिले गाडी कुदिरहेको छ। 1 अरब 5 करोड पैसा विनियोजन भएको छ त्यहाँ। वातावरणीय प्रभाव मूल्याङ्कन रिपोर्ट नभएर आयोजना सुरक्षित भएर टेन्डर हुन सकेको छैन अहिलेसम्म।
त्यो खर्च गर्दाखेरि पनि ड्रास्टिकली अब चाहिँ कुनै माया नगरिकन जो चाहिँ हजारौँको सङ्ख्यामा हामीले योजनाहरू प्रस्ताव गरिरहेको छ, त्यो हस्तान्तरणको कुरा मात्रै होइन, हस्तान्तरणको केही अर्थै छैन, स्थगन नै गर्नुपर्छ।
मन्त्रालयका अधिकारीहरूले धेरै आयोजना हुँदा सबैमा समानुपातिक तौरले बजेट वितरण गर्न नसकिएको बताएका थिए। अर्थसचिव घनश्याम उपाध्यायले अहिले पनि विभिन्न मन्त्रालयबाट गैर बजेटरी माग बढेको र अनिवार्य दायित्व पूरा गर्न सकस भएको जानकारी दिनुभयो। उहाँले सार्वजनिक निर्माणमा सरकारी स्रोतमा मात्र निर्भर हुने व्यवस्था परिवर्तनका लागि वैकल्पिक विकास वित्तको कानुनी व्यवस्थाको तर्जुमा भइरहेको जानकारी दिनुभयो।
नियमित स्रोतबाट विकास हाम्रा चाहिँ चाहनाहरू पुरा गर्न अपर्याप्त छ भन्ने दिशामा नै अर्थ मन्त्रालयले वैकल्पिक स्रोत व्यवस्थापनका लागि वैकल्पिक विकास वित्त सम्बन्धी कानुन अगाडि बढाएको छ। निजी क्षेत्रलाई विकासमा आकर्षित गरेर प्रोफिटेबल प्रोजेक्टहरूमा निजी क्षेत्रलाई चाहिँ सहभागी गराउने, साझेदारीमा चाहिँ प्रोजेक्टहरू अगाडि बढाउने र विश्वमा देखिएका स्रोत व्यवस्थापनका इनोभेटिभ आइडियाहरूलाई पनि हामीले चाहिँ अवलम्बन गर्ने गरी कानुनी व्यवस्था गर्दैछौँ।
अर्थका अधिकारीहरूले विकास निर्माणको माग बढी भए पनि सरकारलाई पैसा जुटाउन हम्मे हम्मे परेको समेत बताएका थिए। अब पालो खेलकुद समाचारको।
खेलकुद समाचार।
नेपाल सुपर लिगमा एफसी चितवनले लगातार दोस्रो जित हात पारेको छ। दशरथ रङ्गशालामा हिजो भएको खेलमा बुटबल लुम्बिनी एफसीलाई 1-0ले हराउँदै चितवन अङ्क तालिकाको शीर्ष स्थानमा उक्लिएको हो। बुटबल लुम्बिनीले भने तेस्रो खेलसम्म पनि जित हासिल गर्न सकेको छैन। चितवनका लागि 13औं मिनेटमा शिशिर लेखकीको क्रसमा अन्जन विष्टले फितलो प्रहार गर्न पुगे। 16औं मिनेटमा टोरिक जेब्रिनको कर्नरमा अभिषेकको हेडर पनि पोस्टको दिशामा रहन सकेन। लगातार आक्रमणको प्रयास गरेको चितवनका नोदिर माभ्लानोभको लङ रेन्जर पनि पोस्टभन्दा माथिबाट बाहिर गयो। 39औं मिनेटमा पाएको फ्री किक नोदिरले नै प्रहार गरेको भए पनि यसपटक उनको प्रहारमा बल गोलकिपर दीप कार्कीले सहजै बचाए। 41औं मिनेटमा कप्तान एरिक विष्टको फ्री किक बारमा लागेर फर्किएको थियो। एरिकले निकै सुन्दर र चलाकीपूर्ण प्रहार गरेको भए पनि उनी गोलमा असफल भए। पहिलो हाफको इन्जुरी समयमा गोलकिपर दीपले राम्रो बचाउ गर्दा चितवनको अट्याक प्रयास असफल भएको थियो। दोस्रो हाफको 2 मिनेटमै मान रेसेले गोलकिपर दीपबाट बल खोसेर प्रहार गर्न ढिलो गर्दा उनी गोलको नजिकै पुगेर पनि स्कोरमा असफल भए। खेलको इन्जुरी समयमा चितवनले डेडलक तोडेको थियो। टोरिक जेब्रिनले टिममेटलाई मिलाएको पास रिबाउन्ड भएपछि दोस्रो बारतर्फ गरेको प्रहार सिधै गोल भएको थियो। यससँगै चितवनले लगातार दोस्रो जित हात पारेको छ। यो जितसँगै उसले 2 खेलबाट 6 अङ्क बनाएको छ। खेल समाचार यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।